संरचनाको हिसाबले हामीले हेर्दाखेरि चाहिँ कतिवटा परिवारमा चाहिँ बालबालिका रहेछन् भन्दाखेरि चाहिँ नेपालमा करिब 71.3% परिवारमा चाहिँ बालबालिकाको उपस्थिति रहेछ। कम्तीमा एकजना बालबालिका भएका परिवार चाहिँ 71.3% रहेछ। भनेपछि 30% घरमा चाहिँ करिब 29% परिवारमा चाहिँ बालबालिका रहेनछ भन्ने कुराहरू यसले देखाउँछ। र हिमाल पहाड तराईको हिसाबले गऱ्यो भने सबभन्दा कम चाहिँ पहाडमा 66 छ र तराईमा सबभन्दा बढी 76.1% बालबालिकाको चाहिँ तराईमा बढी देखिन्छ। यतापट्टि यता सहरी, अर्धशहरी र ग्रामीण क्षेत्रलाई हेऱ्यो भने हामीले अर्धशहरीमा 76% छ परिवारमा चाहिँ बालबालिका कम्तीमा एकजना बालबालिका देखिन्छ। यता प्रदेशगत रूपमा हामीले हेऱ्यौँ भने सबभन्दा बढी कर्णाली प्रदेशमा 80.8% घर परिवारमा चाहिँ कम्तीमा एकजना बालबालिका भएको देखिन्छ। सबभन्दा कम चाहिँ मधेस प्रदेशमा 61 होइन, लुम्बिनी प्रदेश, ल गण्डकी होइन, गण्डकी प्रदेशमा देखिन्छ। अब परिवार मूलीको हिसाबले हामीले 66,60,841 परिवार हाम्रो टोटल संस्थागत परिवार बाहेक हो, यो संस्थागत परिवारलाई लिएको छैन। त्यो परिवारमध्ये 31,512 परिवारमा चाहिँ परिवार मूली बालबालिका रहेको अवस्था देखिन्छ। 10देखि 17 वर्षका बालबालिकाहरू चाहिँ परिवार मूलीको रूपमा रहेको देखिन्छ। यो पर्सेन्टेजको हिसाबले गऱ्यो भने नेपालमा 0.47% बालबालिकाहरू चाहिँ परिवार मूलीको रूपमा रहेका छन् भने बालक चाहिँ 0.36% र बालिका चाहिँ 0.71% भनेपछि परिवार मूलीको रूपमा बालिकाको चाहिँ सङ्ख्या अलि बढी देखिन्छ। र सहरी र अर्धशहरीमा हामीले हेऱ्यौँ भने बालिकाको नि सबै प्रदेशमा अवस्थामा भौगोलिक अवस्थामा चाहिँ बालिकाको चाहिँ परिवार मूली रहेको बढी देखिएको छ। सबभन्दा बढी चाहिँ ग्रामीण क्षेत्रमा 0.69% रहेको।